प्रचण्ड बाबुराम यी मान्छे भाँडा हुन् जस्तो लाग्छ तपाईँलाई? कलियुगका ब्राह्मण हुन् यिनीहरू। कलियुगका ब्राह्मणमा दानवको पनि गुण हुन्छ रे। रावण कंसलाई के गाली गर्नु, त्योभन्दा तल्लो स्तरका निच पाखण्डी हुन् यिनीहरू। माधव नेपालको कुरा गर्नुहुन्छ तपाईँ? तपाईँको चाहिँ नलेखिएको इतिहास भन्ने चाहिँ नि हेर्नुहोस् न, त्यो राधाकृष्ण मैनालीको 2046 सालमै मदन भण्डारीले प्रस्ताव गरे होइन भारतीय सेना ल्याएर यहाँ गणतन्त्र चाहिँ नि स्थापना गर्ने भनेर। जन्म त हो जायते शूद्र भन्छ नि, जन्म त सबै हामी समान छौँ, कर्म गर्ने हो। तर लोभ लालचमा फसेर राष्ट्रलाई नै चाहिँ यो कृष्णवीरमा चाहिँ घोप्ट्याउन चाहिँ लागि पर्ने हाम्रा मुख्यतः यिनी ब्राह्मण समुदायबाटै त छन् नि। यस्तो देश पवित्र पुण्यभूमि, यो देश स्वर्गभन्दा पनि प्यारो यो देश। यहाँ आज गाई काटेर चाहिँ खाना पाउँछु भन्दाखेरि राज्य खोइ, म त आक्रोशित योसँग छु, यो मानेमा छु कि यहाँका सुरक्षा निकायहरू के हेरेर बसेका छन्। लाख लाख सेनालाई चाहिँ तपाईँ हामीले चाहिँ पाइला पाइलामा चाहिँ ट्याक्स बुझाएर पाल्नुपर्ने यिनीहरूलाई के हेरेर बसेको छ सेना? तर सेना नै ब्यारेकबाट निस्किँदैन। तपाईँको चाहिँ नि मोरङको चाहिँ नि के भयो, भारतीय सेना चाहिँ हाम्रो भूमितिर चाहिँ वासुदेव शाहलाई चाहिँ मारेको छ। यो सेना के म्यारेज खेलेर बसेको छ ब्यारेकमा? तपाईँको कञ्चनपुरमा त्यो गोविन्द गौतम हुन् कि के हुन् ती बिचरा, त्यसलाई हिजो अस्ति भर्खर चाहिँ नि गोलीले हान्दाखेरि यो के हेरेर बसेको छ नेपाली सेना? यिनीहरूलाई ब्यारेकमा मात्रै बसेर हामीले रसद पानी खुवाउनु पर्ने? जब चाहिँ नि राष्ट्रको चाहिँ नि सीमा चाहिँ नि अतिक्रमण हुन्छ सेना बोल्दैन, जब चाहिँ नि मुलुक भ्रष्टाचारले आक्रान्त हुन्छ सेना बोल्दैन। दुईटा कुरोमा प्रायः लगानी गर्छन् कि पश्चिमाहरूले, कुनै मुलुकको चाहिँ अस्तित्व खानु छ लुट्नु छ भने एउटा कम्युनिस्ट अर्को क्रिस्चियन। सच्चा कम्युनिस्टलाई सलाम गर्नुपर्छ तपाईँ हामीले। उनीहरूले जातीय कुरा गर्दैन, उनीहरूको वर्गीय हुन्छ कि चरित्र कम्युनिस्टहरूको। यहाँ त तपाईँको नामसालिङ तामसालिङ भनेर चाहिँ नेवा र चाहिँ ढेवा भन्न थाल्ने पनि कम्युनिस्ट हुन् भने।
हामीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
2072 साल असोज 3 गते हैन बाट जब राज संस्थाको समाप्ति भयो यो मुलुकमा, त्यस पश्चात तपाईँ चाहिँ नै राज संस्था स्थापना गर्नुपर्छ भनेर एउटा अभियन्ताको रूपमा हिँडिरहनु भएको छ।
हजुर हजुर हजुर।
तर राज संस्था त धेरै पछाडि गइसक्यो, अहिले कहाँ न कहाँ पुगिसकेको छ। अहिले पछिल्लो चरणमा को घटना र परिघटनालाई हेर्दा एउटा पहिलो प्रश्न के गर्न चाहन्छु भने, हाम्रो देशको उपसभामुख राधिका तामाङज्यूले जुन खालको अभिव्यक्ति दिनुभएको छ, गाई काटेर खाना पाउनुपर्छ हामीले भन्ने खालको जुन अभिव्यक्ति दिनुभएको छ, त्यसमा तपाईँको विचार के छ, स्पष्ट पारिदिनुहोस्।
होइन, यसमा त विचारको कुरै भएन। यो संविधान जुन तपाईँले चाहिँ नि असोज 3 को कुरा गर्नुभयो, पहिले त संविधानमै जाउँ न हामी। अनि राधिका तामाङहरू जस्ता यहाँ धेरै जन्मिया छन् कि जन्माइएको हो यो। यो खास कुरो के हो भने 2072 साल असोज 3 गते मध्यरातमा संविधान जारी गराइयो। हेर्नुहोस्, संविधान सभाबाट चाहिँ नि विश्वमा जति पनि संविधान जारी गर्ने मुलुकहरू छन्, भारत, तपाईँको दक्षिण अफ्रिका र मलाई जहाँसम्म लाग्छ युरोपको एउटा अर्को मुलुक छ यो इटली जस्तो लाग्छ मलाई। यो तिनवटा मुलुकबाट चाहिँ संविधान जारी भयो। तर जारी गर्ने सवालमा के छ भने जुन जुन दलहरू आबद्ध थिए त्यो चाहिँ संविधान सभाको चाहिँ सभासदको रूपमा त्यसको पार्टीको प्रमुखले व्हिप जारी गराएर चाहिँ संविधान चाहिँ काहीँ पनि संविधान सभाले त्यो पारित गरेकै छैन। यहाँ के भयो त भन्दाखेरि असोज 3 को पृष्ठभूमिमा तपाईँलाई अलिकति म बताइदिन चाहन्छु। विक्रम सम्वत 1903 साल भाद्रको अन्त्य अन्त्यमा चाहिँ नेपालमा कोत पर्वको चाहिँ एउटा घटना घटेको छ नेपालमा, र त्यसलाई सामसुम पार्नको लागि असोज 3 गतेसम्म चाहिँ साम्य भएको थियो। र यो संविधान पनि कसरी आयो त भन्दाखेरि तपाईँको चाहिँ असोज 3लाई नै छानियो कि यो ठुलो डिजाइन छ पश्चिमा जगतहरूको। विशेष गरी यो संविधान जुन पारित गरियो नि त्यसमा तपाईँले हेर्नुहोस् त, रामवरण यादव 45 मिनट ढिलो पुगेका छन् तत्कालीन राष्ट्रपति सदनमा।
45 मिनट कहाँ अड्किनु भयो तपाईँ?
म भन्दैछु तपाईँलाई, यो भइदियो के भने यो जुन संविधान चाहिँ नि आयो, तपाईँले हेर्नुहोस् रामवरण, त्यो तपाईँले चाहिँ नि गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तपाईँले दुईवटा कुरो हेर्नुहोस् त्यहाँ, रामवरण यादवको हातमा रहेको मूल कपीको संविधान र जहाँ तपाईँको भ्याटिकनमा पोप बस्छन् उनको दाहिने हातमा चाहिँ पट्टि भएको चाहिँ बाइबलको चाहिँ पहिले रङ हेर्नुहोस्, त्यसलाई रङ हेर्नुहोस् दुरुस्तै छ।
तपाईँले भन्न खोज्नुभएको भ्याटिकन जहाँबाट कन्ट्रोल छ उनैले नेपाललाई पनि कन्ट्रोल गर्दै भन्न खोज्नुभएको?
हो नि। तपाईँको चाहिँ नि असोज 3मा जुन संविधान तपाईँको जारी हुँदै थियो नेपालमा, अनि इसाईको चाहिँ नि कुन तहका चाहिँ पादरी आउन खोजेको थियो त्यो त तपाईँले बुझ्नुभएकै छ। त्यसमा उनीहरूले त्यो रङ मात्र होइन, तपाईँको चाहिँ नेपालको संविधानमा चाहिँ जति धारा छन् उपधारा छन्, बाइबलमा त्यति नै धारा उपधारा छन्। हेर्नुहोस्, पल्टाएर हेर्नुहोस् न। त्यति मात्र होइन, लम्बाइ बाइबलको जति छ नेपालको संविधानको लम्बाइ पनि त्यति नै छ, चौडाइ पनि त्यति नै छ।
त्यति मात्र होइन, तपाईँ चाहिँ तराजुमा जोख्नुहोस्, तौल पनि बराबर छ। भनेपछि सानोतिनो चाहिँ डिजाइनले चाहिँ नेपालमा राष्ट्र हटाइया हो र। अब जहाँसम्म तपाईँले उपसभामुखको कुरा गर्नु, बिचरा भन्छु म त यिनीहरूलाई, जसको दाना खायो उसैको गाना गायो। तपाईँले चाहिँ हेर्नुहोस् न, पश्चिमाहरूको चाहिँ रणनीति कस्तो हुन्छ भने जहाँ कमजोर छ त्यहीँ हान्ने हो उनीहरूले। यिनीहरूले चाहिँ नि के गरे भन्दाखेरि चाहिँ एउटा रोवान्डा भन्ने तपाईँले हेर्नुहोस्, त्यहाँ युट्युबमा राखिएको छ, होटल रोवान्डा है, दुईवटा जाति नै हुन्, हुतु र तुर्सी।
हेरेको छु मलाई।
उनीहरूले चाहिँ नि इसाईकरणको लागि उनीहरूले चाहिँ व्यापक खर्च गरे, लगानी गरे। जातीय नरसंहारमा 3 महिनामा तपाईँको चाहिँ नि दसौँ लाख मानिसको नरसंहार गरेका छन्। अब लडाइँ आतङ्ककारी चाहिँ नि उनीहरू नि चाहिँ नि पैदा गर्ने होइन, आतङ्ककारीलाई चाहिँ नि लगानी उनीहरू नै गर्ने, अनि द्वन्द्व भइसके पछाडि शान्तिको नाममा सेना उनीहरूका आफ्ना देशका सेना चाहिँ त्यो द्वन्द्वग्रस्त मुलुकमा झार्ने जहाँ पनि। अनि के गर्ने त भन्दाखेरि उनीहरू शान्ति शान्ति त भनिदिन्छन्, तर शान्ति गराउन आएनन् कि। प्राकृतिक स्रोत साधन जहाँ जहाँ जे जे छ त्यो लुट्ने नै योजना हो उनीहरूको। तपाईँलाई एउटा म रहस्य भनिदिन्छु, जस्तो द्वितीय विश्वयुद्धमा संयुक्त राज्य अमेरिकाले आफू चाहिँ नि लडाइँमा भाग लिया गरेका थिएन कि, उसले हतियार चाहिँ नि बेच्थ्यो अनि युद्ध विमानहरू चाहिँ नि उसले बेच्थ्यो। तर 81 तपाईँको जापानी सेनाले के गरिदियो भने अमेरिका पर्ल हार्बर भन्छ, त्यहाँ चाहिँ बम खसालिदियो। त्यसको प्रतिशोध लिनको लागि चाहिँ के गर्यो त भन्दा नागासाकी र तपाईँको हिरोसिमा लिटिल बोय फ्याटम्यान नामका चाहिँ नि बमहरू झार्यो। अब त्यो बमको चाहिँ विकिरणले के के भयो त्यो त तपाईँ हामीले चाहिँ नि पढेका छौँ होइन, जानेका छौँ, बुझेका छौँ। तर त्यसको त्यो जुन केमिकल भन्छ नि बनाउने त्यो सूत्र, त्यो चाहिँ तपाईँको आइन्स्टाइनले कङ्गोबाट लगाएको थियो कि युरेनियम। त्यो युरेनियम लुट्नको लागि कङ्गोमा हेर्नुहोस् त अहिलेसम्म के गरिरहेछन्। यता तपाईँको चाहिँ नि यो इराकको तेल र ग्यास लुट्नु थियो पश्चिमा जगतलाई। 68मा तपाईँको राज संस्था चाहिँ नि हटाए, दुईवटा कारणले हटाए त्यहाँ। राजा हुन्जेल चाहिँ नि लुट्न पाइँदैन, राजा फालेपछि त आफ्ना चाहिँ पाल्तु कुत्ता न हुन्, कुत्तालाई त जसो गरे पनि हुन्छ। सेनामा चाहिँ विद्रोह गराइदियो र अर्को कम्युनिस्ट चाहिँ आन्दोलन चाहिँ चर्काइदियो सँगसँगै। हेर्नुहोस्, सेनामा विद्रोह मध्येको चाहिँ भनौँ न एउटा चाहिँ त्यो सद्दाम हुसेन जो थियो उसलाई त हिजो अस्ति भर्खर झुन्ड्याइदियो कि। अब अहिले हेर्नुहोस् त पाइपलाइनबाट तेल र ग्यास चाहिँ लुटिरहेछन्। छेउको लेबननलाई चाहिँ तपाईँको उदाहरणको लागि म दिन्छु,
ठिक छ, त्यहाँबाट ग्यास र तेल लुट्यो, नेपालबाट चाहिँ के लुट्ने योजना छ तिनीहरूको?
नेपालमा के छैन जस्तो लाग्छ तपाईँलाई?
के के छ तपाईँ प्रश्न दिनुहोस् न।
सुन्नुहोस्, कहाँदेखि सुरु गरौँ? उपत्यकाबाटै सुरु गरौँ कि म पूर्व मेचीदेखि महाकालीसम्म जाउँ?
उपत्यकाबाटै सुरु गर्नुहोस्, बढी उपत्यकामै बस्छन् मान्छे।
उपत्यका तपाईँले सुन्नु भएको छ, यो अघिल्लो पल्ट प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीले के भन्नुभएको थियो? घर घरमा पाइपबाट ग्यास। त्यो ग्यासको नाम के हो? प्रधानमन्त्रीज्यूलाई थाहा छ? असम्भव होइन। सुन्नुहोस्, विश्वका धेरैवटा देशमा यो चाहिँ पाइपबाट चाहिँ ग्यास वितरण भएको छ है, यो असम्भव होइन। तर हामीले अहिले जुन प्रयोग गरिरहेको चाहिँ त्यो ग्यास छ नि, त्यो एलपी ग्यास, त्यो त होइन नि, मिल्दैन नि त। त्यसको लागि मिथेन ग्यास चाहिन्छ। मिथेन ग्यास चाहिँ त्यो पाइपबाट वितरण गर्न मिल्ने हो। अब यो तपाईँको चाहिँ नि त्यो ग्यास यो उपत्यका जुन छ नि काठमाडौँ, ललितपुर, भक्तपुर अथाह भण्डार छ नि यहाँ त।
CH4
तपाईँको चाहिँ नि 2042 सालमा उपत्यकाका 14 ठाउँमा राजा वीरेन्द्रले चाहिँ ग्यासको चाहिँ प्लान्टै जडान गरेका छन्। तपाईँलाई हेर्न मन लाग्यो भने म लगेर देखाइदिन्छु जडान गरिएका प्लान्टहरू। आज 46को परिवर्तन
त्यो ठाउँको बारेमा अलिकति छोटकरीमा बताइदिनुहोस् न। यो
है, यो त छोटकरी नै परेन नि। तपाईँको यही टेकुमा जाउँ होइन, त्यहाँ प्लान्टै छ नि, त्यो देखिन्छ, अहिले पनि देखिन्छ। तपाईँको चाहिँ तिनकुने जुन पहिलेको कान्तिपुर पब्लिकेसनको अगाडिपट्टि जुन छ अहिले त्यसलाई छोपेर राखेका छन्, त्यो जग्गा अहिले पनि खाली छ, त्यहाँ पनि चाहिँ जडान गरिएको थियो। यहाँ तपाईँको चाहिँ यो पाटनको यो जुन प्राधिकरणको कार्यालय छ नि, त्यहाँ त अहिले पनि तपाईँको चिया नास्ता पकाएर खाइरहेका छन्। तपाईँको जति बेला साउनको चाहिँ नि बेलमा कोटेश्वरमा तपाईँको चाहिँ नि सडक बनाउने समयमा के भयो त भन्दा पानी परिराखेको छ, एउटाले चाहिँ तपाईँको चुरोट सल्काउनकै सलाई पारेर फालिदिएछ, बल्या छ त्यहाँ। के बल्यो त? पानी बल्छ, ग्यास हो त्यो, मिथेन ग्यास। भक्तपुरमा छ, तपाईँलाई चाहिँ नि यो इमाडोलमा छ, भने उपत्यका 14 ठाउँमा जडान गरिएको छ। र त्यति बेला चाहिँ नि के थियो त चाहिँ नि योजना भन्दाखेरि नेपाललाई जम्मा तपाईँको चाहिँ नि अस्ति नाकाबन्दी जुन थियो त्योभन्दा अगाडि लगाइदिए होइन र, 44-45 सालमा नाकाबन्दी लगाइएन। नाकाबन्दी किन लगाइयो? भारतले के
तपाईँले अघि के भन्नुभयो भने राज संस्था यसकारण यो देशबाट फालियो किनभनेदेखि लुट्न पाइँदैन, ठग्न पाइँदैन अथवा मनपरी गर्न पाइँदैन।
मनपरी गर्न पाइँदैन।
ठिक छ, म तपाईँलाई एउटा क्रस क्वेसन गर्दैछु।
ठिक छ,
जबसम्म राज संस्था थियो यो देशमा 1 2 3 गरेर गनाउनुहोस् न, के के काम गर्नुभयो उहाँहरूले?
के गर्नु भएन? अब मैले तपाईँलाई प्रति प्रश्न गर्ने, सुन्नुहोस्, मुख्य कुरो सुन्नुहोस्।
होइन, तपाईँलाई मैले गर्दैछु, के के गर्नुभयो त उहाँले अलिक बुझ्ने गरी बताइदिनुहोस्।
म तपाईँलाई के स्पष्ट पार्न चाहन्छु भने मुख्य कुरो यही शाहवंशले, शाहवंशको नेतृत्वमा एउटा ठिटो पृथ्वीनारायण शाह होइन, उनले के गर्यो भन्दाखेरि नेतृत्व चाहिँ नि उनको हो, तर हाम्रा चाहिँ नि पूर्वजहरूले साथ दिया हुन्। यसमा चाहिँ यो क्षेत्री बाहुन आदि इत्यादि भन्ने सबै जात जातिको चाहिँ नि नेतृत्व लिएका हुन्। विषय नगर्जीलाई के उनको योगदान बिर्सिन मिल्छ? तपाईँको चाहिँ यो सिन्धुलीगढी मुख्य अहिले नेपालमा यो जुन तहस नहस छ, अराजकता छ, भयावह छ, भ्रष्टाचार सारा छ नि, कति बेला यो मुलुक के हुन्छ यसै भन्न सक्ने अवस्था रहेन। यसको मूल कारणमा हामी प्रवेश गरौँ। अब जति बेला तपाईँको चाहिँ नि पृथ्वीनारायण शाहले तपाईँको चाहिँ नि यो 2200 2400 राज्यहरूलाई एकीकरण गर्ने सवालमा उपत्यका चलाएका थिएनन्। त्यस पछाडि यहाँका चाहिँ नि अन्तिम मल्ल राजा जयप्रकाश मल्लले त इस्ट इन्डिया कम्पनीसँग त सहयोग मागेकै हो नि आफ्नो राज्य जोगाउन सम्भावित गोर्खाको चाहिँ आक्रमणबाट, होइन र? उनको सहयोगको लागि केही शर्त त थिए त्यहाँ, जस्तै चर्च स्थापना गर्न दिने होइन, उसको दूतावास चाहिँ दिने, व्यापारी कोठीहरूका चाहिँ छन् उनीहरूका। अब सेनाको सहयोगको लागि किनलक भन्नेको चाहिँ नि नेतृत्वमा जनकपुर महोत्तरी हुँदै सिन्धुलीतिर आए होइन। सिन्धुलीमा आइसकेपछि पृथ्वीनारायण शाहले भने हुन् तराईमा फिरङ्गीलाई नचलाउनु है भनेपछि जब तपाईँको पौवागढी भन्ने ठाउँ छ, अहिले पनि गएर हेर्न सक्छौँ हामीले, त्यहाँ आइसके पछाडि हजुर त्यहाँ आइसके पछाडि 1700लाई एकै चेन पारे हुन् पृथ्वीनारायण शाहका सेनाले।
पौवागढी सिन्धुली
के त्यति बेला
त्यसका अवशेष बाँकी छन् त्यहाँ हेर्न।
सकिन्छ 1700लाई के गरे त भन्दाखेरि एकै चियान बनाए हाम्रा पूर्वजले पृथ्वीनारायण शाहको नेतृत्वमा। बाँकी कति रहे 2300मा? 600 बाँकी बाँचेका सेनालाई लिएर किनलक फर्किया छ। अहिले हेर्नुहोस्, तपाईँलाई थाहा छ नेपालको चाहिँ राज संस्था हटाउन, नेपालको चाहिँ हिन्दू अधिराज्य हटाउन, अखण्ड नेपाललाई भत्ताभुङ्ग पार्नका लागि सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको बीजारोपण त 2064 सालको पहिलो संविधान सभाले हो नि। अनि पहिलो चाहिँ नि तपाईँको चाहिँ 65 सालमा बसे तापनि बीजारोपण 2064 साल। हेर्नुहोस् अब सिन्धुलीको लडाइँ कति सालको कुरो हो? 1824। हेर्नुहोस् अब 1824को लडाइँमा के भएको थियो? 1700 फिरङ्गीका सेना मरे। अनि यहाँ चाहिँ 2052 सालदेखि प्रचण्ड बाबुराम, यी मान्छे भाँडा हुन् जस्तो लाग्छ तपाईँलाई? कलियुगका ब्राह्मण हुन् यिनीहरू। कलियुगका ब्राह्मणमा दानवको पनि गुण हुन्छ रे। रावण कंसलाई के गाली गर्नु, त्योभन्दा तल्लो स्तरका निच पाखण्डी हुन् यिनीहरू। माधव नेपालको कुरा गर्नुहुन्छ तपाईँ? तपाईँको चाहिँ नलेखिएको इतिहास भन्ने चाहिँ नि हेर्नुहोस् न, त्यो राधाकृष्ण मैनालीको 2046 सालमै मदन भण्डारीले प्रस्ताव गरे होइन, भारतीय सेना ल्याएर यहाँ गणतन्त्र चाहिँ नि स्थापना गर्ने भनेर। यस्ता यस्ता चाहिँ नि खेल छन्। के भयो 1824को चाहिँ नि त्यहाँको चाहिँ नि लडाइँमा 1700 मरे, 52 सालदेखि चाहिँ नि यिनै प्रचण्ड बाबुरामको नेतृत्वमा मुलुकले चाहिँ तथाकथित जनयुद्धका नाममा 17,000 मारेको छ, 1700का ठाउँमा 17,000 मारेको छ। यहाँ बाँकी रहेको चाहिँ नि के भयो त? त्यही चाहिँ पृथ्वीनारायण शाहका सन्ततिलाई लखेट्नको लागि होइन तपाईँको चाहिँ नि 601, यति सानो मुलुकमा 601 किन ल्याइयो? बाँचेको 600 सेना, बाँचेका 600 सेना लिएर किन लाख फिर्ता भयो भनेको छ भने 600 सेना सेनापति भन्दा 601 हो नि। नेपालमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता घोषणा गराउनको लागि 601को चाहिँ अब ध्यान यो संविधान सभाको भवन थियो त्यो बेला। अनि के भने यिनीहरूले हेर्नुहोस्, पहिलो बैठकमा चाहिँ यिनीहरूले चाहिँ त्यो घोषणा गरे। अनि बाहिर निस्किँदाखेरि सञ्चारकर्मीहरूले सोधेका थिए प्रगति के भयो त पहिलो संविधान सभाको बैठकभन्दा? यिनीहरूले 240 वर्षको राष्ट्र अन्त्य भयो भनेका थिए। अब मलाई एउटा कुरा भन्नुहोस् तपाईँ, 2064मा 240 घटाउनुहोस् त योगफल कति हुन्छ? ठ्याक्कै 1824 हुन्छ। जबकि 1779 पुस 27 गते पृथ्वीनारायण शाह गोर्खामा जन्मे हुन् नि त। 20 वर्षको कलिलो उमेरमा उनी चाहिँ गोर्खा राजा भएको थिए। अनि ठ्याक्कै त 240को खेल चाहिँ यो हो, हेर्नुहोस् है।
अस्ति भर्खर एकजना सङ्घीय समाजवादी फोरमका नेताले के भन्नुभयो भने, भन्ने बेला पृथ्वीनारायण शाहले चार वर्ण छत्तीस जातको फुलबारी त भने नेपाललाई, तर बनाउने बेलामा उनले आफ्नो एकल तोरीबारी बनाए।
भने
यो कुरालाई कसरी लिनुहुन्छ तपाईँ?
होइन, उनले त प्रमाण दिनु पऱ्यो नि त, यो कारणले तोरीबारी बनायो भनेर भन्नु परेन।
होइन, काम गराउने एक्लै अनि आफ्नो जाति विशेषलाई मात्रै प्राथमिकता दिने खालको कुरा गर्नुभएको छ उहाँले।
होइन, यसो गरौँ नि त्यसो भए तपाईँलाई मैले बारम्बार म अनुरोध एउटा के गर्छु भने, तपाईँको चाहिँ 1903को त जुन त्यति बेला त के थियो, मुलुक चाहिँ निर्माणको प्रक्रियामा थियो नि कोत पर्वसम्म त। त्यस पछाडि त 104 वर्ष जस्तै राणाले चाहिँ जानिया शासन चलाएका छन्।
उहाँले भन्न खोज्नुभएको 12 धार्नी जति नाक कान मात्रै काट्नु
12 होइन 17 धार्नी भन्नुहोस् न, 17 किन भन्दाखेरि उनीहरूलाई त्यही हो, 1700 मरेका छन् नि फिरङ्गीका सेना, त्यही 17। तपाईँ एउटा कुरो भन्नुहोस्, 17 धार्नी भने कति? लगभग 45-46 केजी हुन्छ होला होइन? त्यति बेला चाहिँ किर्तिपुरको जनसङ्ख्या कति थियो, अथवा यो उपत्यकाको कति थियो, अथवा नेपाल
उहाँको भनाइमा त्यो काम ठिक भएन। उहाँले चाहिँ दमन गर्नुभयो, यहाँ काठमाडौँको नेवारहरूलाई पनि दमन गर्नुभयो।
कहाँ? ए बाबा, कुन नेवारलाई दमन एउटा आइदिनु पर्यो नि मलाई।
अब त्यतिखेरको मान्छे अहिले कसरी आउँछ?
सन्तति त होला नि, सन्तति त होला नि।
इतिहासको कुरा पो हो।
ल मेरा चाहिँ पूर्वजलाई यसो यसो गरे, अपराध गरे, अन्याय गरे, अत्याचार गरे भनेर भन्न आउने कोही हुनु पर्यो नि। जसले जे भन्छ त्यसै चाहिँ गर्ने, प्रमाण चाहिएन। तपाईँको चाहिँ नि तपाईँलाई म भन्दै थिएँ 240को त यिनीहरूले त्यो चाहिँ अवधारणा चाहिँ त्यो सिन्धुलीको लडाइँलाई आधार मानेर भन्या हुन्। केही समय पश्चात 240 होइन 238 वर्ष भनेका छन्। तपाईँलाई थाहा छ? त्यो सुन्नुभएको थियो?
मैले सुनाएको छु,
238 वर्षको राष्ट्र त अन्त्य भयो भनेको छ नि यिनीहरू 2 वर्षपछि। किन भने 238? 39 भन्दा पनि हुन्थ्यो, 36 भन्दा पनि हुन्थ्यो नि, 38 किन भने? जब तपाईँको 1826मा पृथ्वीनारायण शाहले चाहिँ कान्तिपुर चाहिँ विजय गरे इन्द्र जात्राको दिन, त्यस पछाडि यिनले के गरे भन्दाखेरि उपत्यकामा रहेका जुन चाहिँ नि यो क्रिस्चियनका चाहिँ चर्चहरू थिए नि, 63 जनालाई चाहिँ यिनले देश निकाला गरेका छन्। कसै कसैले 57 जना भन्छन्। अहिलेको चाहिँ पछिल्लो चाहिँ नि समयको चाहिँ नि इतिहासमा चाख राख्ने सुजित मैनाली, उनको चाहिँ नि पुस्तक हेर्नु होला, सौरभसँग मिलेर लेख्नु भएको छ उहाँले। 63 जना नै क्रिस्चियनहरू निकाले हुन्। र नेपालकामा चाहिँ नि तपाईँको राजसंस्था अन्त्य गराउन वा पृथ्वीनारायण शाहका सन्ततिलाई लखेट्नको लागि 63मै चाहिँ किन टुङ्ग्याउनु पर्छ आन्दोलन? तपाईँलाई के लाग्छ 2046 सालको आन्दोलन नेपाली जनताको चाहिँ स्वतस्फूर्त थियो? तपाईँले भन्नुभयो तोरीबारी, ल ठिक छ, तपाईँले कसैको नाम लिएर तपाईँले मलाई प्रश्न गर्नुभयो तोरीबारी, ल ठिक छ, यदि त्यसो हो भने ठिक छ।
मैले भने होइन, बेकर तोरीबारी बनाउनु भयो भनेर
2007 सालमा जब चाहिँ नि राजा त्रिभुवनले चाहिँ नि घोषणा गरिदिए नि त प्रजातन्त्रको होइन, त्यसमा चाहिँ नि के शाहका परिवारहरू मात्रै चाहिँ छानी छानी मन्त्रीमण्डलमा चाहिँ समावेश गरिएको थियो। 2017 साल पुस 1 गते जब चाहिँ राजा महेन्द्रले जुन कदम चाले, के त्यहाँ पनि सबै शाहका मात्रै चाहिँ परिवारहरू मन्त्रीमण्डलमा समावेश भएको थिए? हामी सत्य किन पचाउन सक्दैनौँ? अनि धान खाने मुसो चोट पाउने भ्याएको त। ए बाबा, राजाको लागि त के छ, एउटा प्रजा भने त उनको त सबै साझा हुन्, सबै उनका हुन् नि प्रजा त, हामी त उनकै हो नि, छत्रछायामा त छौँ नि। जबसम्म चाहिँ संस्था थियो हामीलाई यति साह्रो विदेशीले हेपेका थिए। तपाईँको चाहिँ नि एकजना चाहिँ मुगुको,
भने विदेशीले हेप्नुको पछाडि राज संस्था रहेन, त्यसै कारणले मात्रै हेपियो त।
ए बाबा यी त कारिन्दा न हुन्, कारिन्दा हुन् के, जे जे चाहिँ नि गराउँछन्। 1 लाख उनीहरूले चाहिँ नि युरो डलर फालिदियो भने यिनीहरूलाई त करोड भइहाल्छ है। अनि फेरि सबै चाहिँ नेतृत्वमा ब्राह्मण छन्। मैले तपाईँलाई अघि पनि भने, हाम्रा चाहिँ पूर्वजहरूले भनेकै छन्, लोभले ब्राह्मणको त बुद्धि सकियो, मतवालीका रक्सीले तामसले धनीको त गरिबहरूका दरिद्रका पीडाले भन्छन्। हेर्नुहोस्, ब्राह्मण लोभमा फस्ने नि होइन नि। गिरिजा प्रसाद कोइराला ब्राह्मण, जो जो चाहिँ दिएको आएको छ नि दिल्लीमा 12 मुद्दे सम्झौता, यी सबै ब्राह्मणहरूले गरे होइनन्। तपाईँ हो त भएर के गर्ने?
तपाईँ पनि ब्राह्मण हुनुहुन्छ, तपाईँ र उहाँमा मैले
ब्राह्मणको अर्थ बुझ्नु भएको छ तपाईँले? ब्रह्माण्डको विषयमा सम्पूर्ण कुरो चाहिँ ज्ञान हासिल गर्ने व्यक्तिलाई ब्राह्मण भनिन्छ। पहिले पहिले हाम्रा चाहिँ ऋषिमुनिहरू थिए
भनेपछि तपाईँको विचारमा तपाईँसँग त्यो ज्ञान छ, उहाँहरूसँग छैन।
होइन। म ए बाबा ब्राह्मण समुदाय हुँ, म ब्राह्मण त हुँ भनेको छुइनँ नि, मलाई त सम्पूर्ण चाहिँ ज्ञान छ त भनेको छैन नि। तर मैले परिभाषा दिनु पर्दाखेरि ब्राह्मण भनेको ब्रह्माण्डको विषयमा सम्पूर्ण जानकारी जोसँग हुन्छ उसलाई ब्राह्मण भनिन्छ। तपाईँ काले राईलाई के मतवाली भन्नुहुन्छ तपाईँ? म त उहाँको चरणमा धेरैपल्ट ढोगेको छु। प्राध्यापक जगमान गुरुङको नाम सुन्नुभएको छ? यी ब्राह्मणभन्दा कम हुन्। जन्म त जायते शूद्र भन्छ नि, जन्म त सबै हामी समान छौँ, कर्म गर्ने हो। तर लोभ लालचमा फसेर राष्ट्रलाई नै चाहिँ यो कृष्णवीरमा चाहिँ घोप्ट्याउन चाहिँ लागि पर्ने हाम्रा मुख्यतः यिनी ब्राह्मण समुदायबाटै त छन् नि, अनि अरूलाई किन दोष दिनु?
खैर, हामी कार्यक्रमको मध्यान्तरमा आएको छौँ। मैले सुरुवाती दौरमा प्रश्न गरेको थिएँ उपसभामुख राधिका तामाङसँग रिलेटेड, खैर उहाँ त्यसका पृष्ठभूमि तपाईँले केलाउने कोसिस गर्नुभयो।
हजुर,
म सिधा उत्तर जान्न चाहन्छु तपाईँबाट। उहाँले जुन खालको अभिव्यक्ति दिनुभयो, यो देशमा गाई काटेर मासु खान पाउनुपर्छ, ठिक छ, त्यो कहाँबाट बोल्नुभयो उहाँले, कसरी बोल्नुभयो?
यसो पहिले गाईको विषयमा हामी जाउँ त, हाम्रा पूर्वज विद्वानहरूले पनि त केही कुरो बोलिदिनु भयो होला नि त। तपाईँलाई म सम्झिन्छु अहिले पनि ताप्लेजुङ जिल्लाको एकजना चाहिँ विद्वान कवि हुनुहुन्छ, अझै पनि जीवित हुनुहुन्छ अरे भन्ने मैले सुनेको छु, लक्ष्मी प्रसाद निरौला। उहाँले एउटा 100 पत्रीको थुङ्गो भन्ने 100वटा कविताको सङ्ग्रह निकाल्नु भएको थियो कि त्यहाँ लेखिएको छ, नेपाल कस्तो देश हो, जहाँ तीर्थ र क्षेत्रले सहित छन् मन्दिर गुम्बा मठ, जहाँ झरझर झर्दछन् इसरिता मन्दाकिनीका तट, जहाँ छैन पवित्र भूमि कणमा गौरक्तको एक छिटा, यी हुन् स्वर्गपुरी स्वदेश जननी बास गर्दछन् देवता। यस्तो देश पवित्र पुण्यभूमि यो देश, स्वर्गभन्दा पनि प्यारो यो देश।
यहाँ आज गाई काटेर चाहिँ खाना पाउँछु भन्दाखेरि राज्य खोइ, म त आक्रोशित योसँग छु, यो मानेमा छु कि यहाँका सुरक्षा निकायहरू के हेरेर बसेका छन्? लाख लाख सेनालाई चाहिँ तपाईँ हामीले चाहिँ पाइला पाइलामा चाहिँ ट्याक्स बुझाएर पाल्नुपर्ने यिनीहरूलाई के हेरेर बसेको छ सेना? तपाईँलाई सुरक्षा सशस्त्र चाहिँ जनपद भन्ने कुरा आउला, सुरक्षाको त चाहिँ प्रमुख त ऊ सेना नै हो नि, नेपाली सेना। के हेरेर बसेको छ यो? के का लागि पाल्ने नेपाली जनताले चाहिँ नि? राष्ट्रमा चाहिँ यो विपत्ति आइसक्दाखेरि पनि यिनीहरूले चाहिँ नि दायाँ बायाँ यिनीहरूलाई सुरक्षा दिएर हिँड्नुपर्ने। सुरक्षा कसलाई दिइन्छ? जसले चाहिँ यो राष्ट्रको अखण्डताको लागि चाहिँ नि काम गरेका छ, जसले यहाँको चाहिँ धार्मिक सद्भाव, जातीय सद्भाव, वर्गीय, लैङ्गिक, भौगोलिक चाहिँ सद्भावमा जसले खलल पुर्याउने काम गरिरहेका छन् तिनीहरूलाई सलाम ठोकेर किन हिँड्दैछ यो सेना? यिनीहरूलाई सलाम ठोक्नु पर्थ्यो कि फलाम ठोक्नु पर्थ्यो? तपाईँलाई एउटा कुरो भनिदिन्छु, वर्तमान चाहिँ नि राजेन्द्र छेत्रीले मेरो खुल्ला चुनौती हो, सुन्नुहोस् तपाईँ राजेन्द्र छेत्रीज्यू, म तपाईँलाई सिन्धुली गढीको एउटा चाहिँ सानो उदाहरण दिन्छु। मैले अघि पनि उहाँहरूलाई भनिसकेको छु। त्यो सिन्धुली गढीको लडाइँमा तपाईँका चाहिँ जिजू हजुरबुवा वीरभद्र उपाध्याय सापकोटा, सापकोटा हुन् नि, छेत्री लेखेर हुन्छ, गर्ग चाहिँ यिनीहरू चाहिँ नि मलाई कौडिन्य चाहिँ ऋषिका सन्तति हुन् यिनीहरू। यिनका जिजू हजुरबाले पृथ्वीनारायण शाहलाई साथ दिएकै हुन्, ब्राह्मण भए पनि हतियार लिएर हिँडेकै हुन्। अनि त्यति बेला चाहिँ पृथ्वीनारायण शाहलाई राष्ट्रलाई साथ दिन हुने यिनका जिजू हजुरबाले, अनि आज आएर यिनले चाहिँ तिनै पृथ्वीनारायण शाहका चाहिँ सन्ततिलाई ज्ञानेन्द्र शाहलाई किन साथ नदिने? के अपराध गरेका छन् ज्ञानेन्द्र शाहले? म अहिले सरकारलाई पनि चुनौती दिन्छु, यिनीहरूले हिजो मूर्ति चोरको आरोप लगाएका छन्, दाजुको चाहिँ वंश विनाश गरौँ भनेका छन्, नमिता सुनिताले चाहिँ बलात्कार गरेर मारेको चाहिँ हत्यारो भनेर यिनीहरूले भनेका छन्। तपाईँलाई म भन्दछु, आरोप लगाएर मात्र हुन्छ? कतिपय ज्ञानेन्द्रले चाहिँ नारायण टिटी खाली गरिदिए। उनी त एउटा पूर्व राजा भनिएका छन्, पूर्व राष्ट्राध्यक्ष नै हुन्, तर अब त कानुन लाग्छ नि। हिजोको राजा राजपरिवारका सन्तानहरूलाई, सदस्यहरूलाई कानुन लाग्दैन थियो।
ठिक छ, तपाईँले वर्तमान सेनाध्यक्षलाई चुनौती त दिनुभयो, तर जतिखेर राज संस्था फालियो त्यतिखेरका सेनाध्यक्ष के हेरेर बसिरहेको थियो?
हो, कुरो यही छ। तपाईँलाई यो घटना चाहिँ तपाईँको ठ्याक्कै चाहिँ नि युगोस्लाभिया र नि लेबनानसँग मिल्न आउँछ कि। अथाह खनिजको भण्डार लेबनानमा पनि त्यहाँ पनि। के गरे पश्चिमा जगतहरूले 20,000 चाहिँ नि लेबनानीहरूलाई चाहिँ नि खरिद गरेका रहेछन् कि भित्रभित्रै। कसलाई भन्दाखेरि समाजका जो जो अगुवा जस्ता देखिन्छन् नि, यहाँका आहुति चाहिँ राजेन्द्र महर्जन यो पद्मरत्न तुलाधर जस्ता धन्धुकारी, यस्तै प्रचण्ड बाबुरामी माधव नेपाल जस्ता धन्धुकारीहरूलाई युज गरेका छन्। संविधान सभा, संविधान सभा, संविधान सभा भने ल ठिक छ, संविधान सभाको चुनाव भयो। संविधान लेख्ने क्रममा के गरे यिनीहरूले? विशुद्ध त मुस्लिम राष्ट्र हो नि लेबनान। यहाँको चाहिँ नि सरकार प्रमुख र चाहिँ तपाईँको चाहिँ नि राष्ट्र प्रमुख हुन क्रिस्चियन धर्मावलम्बी हुनुपर्छ भनेर चाहिँ संविधानमा अब चाहिँ हुबहु पारित गरे। अब त्यो 20,000ले आन्दोलन गरेका थिए, त्यहीँबाट चुन्ने छान्ने तिनै आए नि मतियारहरू। अब चुनाव जितेर आएछन्, सरकार गठन गरेका छन्, सेना प्रहरी प्रशासन त उनीहरूको चाहिँ नि ग्रिपमा आयो नि। आइसके पछाडि के भयो? जनता त विद्रोहमा आए, पश्चिमा जगत त्यही चाहन्थ्यो। र दुई पक्षको चाहिँ तपाईँको चाहिँ मुलुक त गृहयुद्धमा फसेन। अब गृहयुद्धमा ए शान्ति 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 भनेर अहिलेसम्म लुटिरहेछन्। हेर्नुहोस्, युगोस्लाभिया एउटा चाहिँ राजतन्त्रात्मक मुलुक थियो, हेर्नुहोस् त्यहाँको चाहिँ राजा रहन्जेलसम्म हुँदैन। दुईवटा कुरोमा प्रायः लगानी गर्छन् कि पश्चिमाहरूले, कुनै मुलुकको चाहिँ अस्तित्व खानु छ, लुट्नु छ भने एउटा कम्युनिस्ट अर्को क्रिस्चियन। सच्चा कम्युनिस्टलाई सलाम गर्नुपर्छ तपाईँ हामीले। उनीहरूले जातीय कुरा गर्दैन, उनीहरूको वर्गीय हुन्छ कि चरित्र कम्युनिस्टहरूको। यहाँ त तपाईँको नामसालिङ तामसालिङ भनेर चाहिँ नेवा र चाहिँ ढेवा भन्न थाल्ने पनि कम्युनिस्ट हुन् भने के गरे त्यहाँ कम्युनिस्ट चाहिँ मार्शल टिटो र स्लोबोदान मिलोसेभिक भन्ने थिए त्यहाँ, उनीहरूलाई चाहिँ मिसयुज गरे स्लोबोदान। अनि सङ्घीयताको आवरणमा मुलुक त टुक्री आयो नि त। अहिले विश्व मानचित्रमा देख्न पाउँदैनौँ हामी युगोस्लाभिया। राजा रहन्जेल त त्यो राष्ट्र त थियो, राजा गएपछि त के भयो त? सबै चाहिँ आत्मनिर्णयको अधिकारसहित चाहिँ टुक्रा टुक्रा भएर सिद्धियो त्यो स्लो। अनि के गर्छन्, लादेनलाई चाहिँ गोली ठोक्या त तपाईँलाई थाहा छ नि, मतियार त त्यो पनि अमेरिकाकै थियो नि त होइन। त्यहाँको चाहिँ युरेनियम, तिनवटा कुरा छन् त्यहाँ, डायमन्ड।
समारोहमा तपाईँ यो सन्देश दिन चाहनुहुन्छ कि यहाँका नेताहरू जो जसका मतियार बन्न चाहन्छन् भोलिको दिन त्यस
भोलिका दिन त्यो स्लोबोदान मिलोसेभिकलाई द हेगमा अस्ति के भयो, उसले त कुरो बुझिआएको छ, तिमीहरूले मलाई झुन्ड्याउँछौ कि गोली ठोक्छौ, म त पोइजन खाएर आएको छु, जेसुकै फैसला गर। विष खाएर मरिया छ। अपराध लुक्छ कहीँ, अपराध गर्ने राष्ट्रको चाहिँ विरुद्धमा। त्यसो भए हुनाले जहाँ जहाँ हेर्नुहोस् तपाईँ चाहिँ नि अफ्रिकी सारा मुलुकहरूमा चाहिँ नि तपाईँको चाहिँ गृहयुद्धको डढेलो लाग्यो हो नि। तपाईँले स्वाजिल्यान्ड भन्ने देशको नाम सुन्नु भएको छ?
तपाईँको मुखबाट सुन्दैछु।
त्यो स्वाजिल्यान्ड किन शान्त छ अहिलेसम्म? अफ्रिकामा हेर्नुहोस्, त्यो मात्रै एउटा चाहिँ राजतन्त्रात्मक मुलुक हो कि राजा उन्जेल ए बाबा, जब जनता सुरक्षित हुन्छन् होइन तब राष्ट्र छ भने न म राजा हुन्छु भने उनलाई त त्यो हिसाबले पनि अटोमेटिक संसारका जहाँ जहाँका राजाहरू जो जो छन् उनीहरूलाई त्यही हो भने होइन नि। हिजो जाहिर शाहलाई चाहिँ
अब समग्रमा अन्तमा तपाईँ यो भनिदिनुहोस्, यो मुलुक जोगाउन के के गर्नुपर्छ,
मुलुक जोगाउनका लागि म अहिले नेपाली सेनाको नेतृत्वलाई म आग्रह गर्न चाहन्छु। हिजो यो मुलुक कसले बनायो, यो सेना कसले बनायो? तपाईँको चाहिँ नि यो सेनाको चाहिँ नि यो सैनिक दिवस पनि यो चाहिँ तपाईँको शिवरात्रिको दिन पर्छ र सेनाले चाहिँ नि एउटा डमरू त्रिशूल चाहिँ नि जुन छ नि चिन्ह, यो किन राख्यो, यो सेनाले किन बुझिरहेको छैन? तपाईँको द्रव्य शाहले त्यो चाहिँ नि डमरू त्रिशूलको चाहिँ नि राखिदियो हो कि सेना त्यो बेला गठन हुँदाखेरि किन राख्यो त? केही अर्थ बुझिएको छ सेनाले अहिले? अर्घाखाँचीमा
तपाईँ बुझाइदिनुहोस् न त अर्थ।
म बुझाइदिँदैछु, अर्घाखाँचीमा तपाईँको चाहिँ पाणिनी सुन्नुभयो होला नाम, व्याकरणका चाहिँ नि उनी अब रचयिता हुन् है। पाणिनीले लघु सिद्धान्त कौमुदीको चाहिँ सूत्रपात गर्दै जाँदाखेरि उनी ऐउणाको सूत्रमा रोकिए के रोकिए, उनले चाहिँ नि शिवलाई आराधना गरे। एउटा शक्ति थियो कि तन्त्र मन्त्रमा शक्ति हुन्छ, मान्छेले कति विश्वास गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छन्। अनि शिवजीलाई आराधना गरिसके पछाडि चाहिँ नि आउनुभयो उहाँ, पाणिनी के भयो, प्रभु अब मैले त यो सकिनँ, ल तिमी चाहिँ त लेख्न ठिक्क पर, म डमरू बजाइदिन्छु, डमरुको आवाज जे सुन्छौ त्यही हो है भनिसके पछाडि तपाईँको चाहिँ एक हातमा त्रिशूल एक हातमा डमरू, डमरू बज्यो। ऐ उनीहरू ऋग एवं यो छायाबाट लडिय मगडनम झब य गणदस जब गणदस खप छट थचट तप कप यस सारा हल बनिएको छ। जब चाहिँ नि केही समस्या पर्छ मुलुकमा, सम्पूर्ण कुराहरूको हल गर्नुपर्ने त सेनाले हो नि। यो सेना हो कि होइन? यदि चाहिँ नि यो समस्यालाई चाहिँ नि हल गर्न चाहिँ सेना अगाडि बढ्छ भने जनता हामी त सबै तयारी भएर बसेका छौँ। कति बेला चाहिँ सेनाले आह्वान गर्छ हामी तयार भएर बसेका छौँ, तर सेना नै ब्यारेकबाट निस्किँदैन। तपाईँको चाहिँ नि मोरङको चाहिँ नि के भयो, भारतीय सेना चाहिँ नि हाम्रो भूमितिर त वासुदेव शाहलाई चाहिँ नि मारेको छ। यो सेना के म्यारेज खेलेर बसेको थियो ब्यारेकमा? तपाईँको कञ्चनपुरमा त्यो गोविन्द गौतम हुन् कि के हुन्थ्यो बिचरा, त्यसलाई हिजो अस्ति भर्खर चाहिँ नि गोलीले हान्दाखेरि यो के हेरेर बसेको थियो नेपाली सेना? यिनीहरूलाई ब्यारेकमा मात्रै बसेर हामीले रसद पानी खुवाउनु पर्ने? जब चाहिँ नि राष्ट्रको चाहिँ नि सीमा चाहिँ नि अतिक्रमण हुन्छ सेना बोल्दैन, जब चाहिँ नि मुलुक भ्रष्टाचारले आक्रान्त हुन्छ सेना बोल्दैन, जब चाहिँ नि दिन दहाडै चाहिँ नि नेपाली जनतालाई चाहिँ नि बाह्य शक्तिले आएर थिचोमिचो गर्छ, धर्म पनि समाप्त पार्ने चाहिँ नि अभियानमा लागेको छ भने यो सेनाको के काम, किन केही गर्दैन भने? कि सेना अब ब्यारेकबाट निस्किनु पर्यो कि नेपाली जनता मिलेर यसलाई विघटन गर्नुपर्छ?
समय दिनुभयो त्यसका लागि हामी नेपाल.कमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि, आफ्नै केही महत्त्वपूर्ण विचार राख्ने मलाई पनि समय दिनुभएकोमा।